हरि ओहो हो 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 हो। ओए त्यसले पनि ढुङ्गा छिटायो यार गोरुले पनि। हामी आएको त्यहाँ तलबाट गाई है, मेरो गाउँ देखेको चाहिँ तलको है, पुछारतिरको त्यही होइन। हामी चाहिँ अब उहाँको डाँडा मूल डाँडा जाँदै गरेको त्यही हो गाई। अरू के भन्नु है, आज मलाई बोल्ने खासै इन्ट्रेस्टै छैन, के भइरहेछ है, मलाई बिसाइरहेछ बिसाइरहेछ होइन।
बिरामी भाइ बेरेसी।
Hello guys, welcome back my YouTube channel. अनि सबैजनालाई नमस्ते है। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। त्यही हो है। अनि हामी चाहिँ आज कहाँ जानु लागेको भन्दाखेरि अघि थाहा पाइसक्नुभयो होला है, यहाँ मूलडाँडा भन्ने ठाउँ जानु लागेको। भेरीगोठ, त्यहाँ भेडाहरू लिएको छ अरे है। उँभो उँभो कताकोले पो ल्याउँछ अरे कालु है, कताको मान्छेले पो ल्याउँछ त्यो?
उँभो के भन्छ दिल्पा।
दिल्पातिरको। यो चाहिँ भजपुर दिल्पा साइडको मान्छेले ल्याउँछ होइन भेडीगोठ। अनि यो जाडो मौसममा ल्याउने गर्छ। अनि हामी चाहिँ त्यही हेर्नु हिँडेको अब होइन, मूलडाँडा यसो घुम्दै घुम्दै है। अब चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि यो माथि ध्रुव पार्क भन्छ है, शहीद ध्रुव पार्क स्मृति। मेरो अरू अरू भिडियोमा पनि देख्न सक्नु भएको छ है। त यो गाइज त यो है, दुईजना अगाडि गइसक्यो। कहाँ छिरो कि गयो कि कता गयो?
उता उता उता
उता गयो सिधै।
उता नि।
त्यही है। अनि हाम्रो यहाँ चाहिँ यहाँ छ है।
गाइस जाम्के ओ
आमामा जाडो त है, बाटो चाहिँ यहाँ यस्तो खतरा मरतै छ होइन। ए माक्का फुली यार, खस्छ होला यार। त्यही है, यतापट्टि देखेको सेम्मा गाउँ भन्छ है, सेम्मा त्यही हो।
टेम्केको चिसो हावा आयो यार, हिउँ पग्लिसकेछ यार टेम्केको।
अस्तितिर चाहिँ त्यो डाँडा र त्यो टेम्केमा हावा चाहिँ, ए हावा अरे हिउँ चाहिँ बबाल परिरहेको थियो है।
अस्ति त
अहिले त हिउँ पनि ऊ भइसकेछ। कस्तो चिप्लो रोड हौ। चाहिँ बब्बाल ठाउँ देखिरहेछ गाई है। यतापट्टि दिक्तेल छ, अनि यता आमामा बब्बाल बब्बाल डाँडाहरू छ नि गाई है। आमामा केटाहरूले लास्टै धुलो उडायो। इया है ध्रुव पार्क भनेको त्यो है, त्यहाँ छ ध्रुव पार्क। अनि त्यता देखेको सेम्मा अनि पारी देखेको दिक्तेल होइन। अनि माथि माथिको रूपाको डाँडा, अनि यता त्यो पारीको गोगने है भन्छ दुधेलो भन्ज्याङ है, त्यता दुधेलो भन्ज्याङ। अनि यतातिर बाँसतला है, माथि टेम्के डाँडा देखाएको छ। यो खानी गाउँ आइसक्यौँ है। यो खानी भन्ने ठाउँमा टखोलाको सिरान हो है गाई, जो चाहिँ थाहा छ कि छैन। खानी गाउँ गाई चाहिँ है, यो खानी गाउँ भन्छ यसलाई।
अब चाहिँ हामी अब पारी जङ्गलै जङ्गल हुँदै जानुपर्छ है। बाटो चाहिँ कस्तो छ थाहा छैन मलाई, यो बाटो म फर्स्ट टाइम हिँड्दैछु। त यो गाइस के हो, पिकनिक हो कि के हो यो त? फेरि पिकनिक हो कि के हो?
मरेको यार।
ए बटार कान्छा बटार ड्वाङ गर यार।
कस्तो भयो?
आत्तेरिका। तर रिसाइलो माटो चाहिँ खतरा।
नछोड कान्छा नछोड,
अहिले त धेरै राम्रो बाटो भएछ नि त यहाँ त फेरि। अरे बाफ रे बाफ। या
नछोड कान्छा नछोड।
के भयो? बटार बटार।
आइजा कान्छा।
छ नि। केटाहरूले लड्यो है, घोडा गयो। केटाहरूले त्यहाँ माछा समातो है, एक बाल्याङ पछाडिकोले त्यहाँ यहाँ चिप्लेको हो क्या।
होइन, यहीँदेखि चिप्लेकै, यहाँदेखि चिप्लेर उहाँ चाहिँ लगाएर पछाडि।
ल गाइज थम्बनेल। हरि ओहो हो हो हो। ओए त्यसले पनि ढुङ्गा छिटायो यार गोरुले पनि। बाटो त मरत मरत छ नि है। बटार कान्छा बटार बटारो बटारो।
पसिना आउनु अहिले कहाँ माथि माथि राखिदिन्छु यार। कहाँ बस्न चिकित्सा भयो? भिडियो बनाउनु होला नि त, यहाँ आइपुग्नु भनेर।
ओ बटार बटार बटार।
सो गाइज है, अघि हामीले देखेको मुलारा डाँडाहरू चाहिँ यो है, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ बस्ने होला। सो गाइज है, मुलारा डाँडाहरू यो हो, तपाईँहरू देख्न सक्नुहुन्छ है। हामी चाहिँ उहाँ तलको गाउँबाट आएको, तर त्यहाँ जङ्गलले छलेको छ है हामी चाहिँ। अनि हामी चाहिँ यो डाँडा हुँदै हुँदै यता झुरोपाक हुँदै यता खानीको माथि डाँडा हुँदै हुँदै हामी चाहिँ यताबाट आएको है। त्यही है, बब्बाल ठाउँहरू देख्न सक्नुहुन्छ है। अब चैत वैशाखमा चाहिँ यहाँ झन् बबाल हुन्छ होला यो जङ्गलहरू पनि, गुराँसै गुराँस फुलेपछि चाहिँ रातै रातो होइन। त्यही हो है। अब यता यति देखिन्छ होइन यो साइडपट्टिबाट हो। अब अर्को साइडबाट के के देखिन्छ हेरौँ है त गाइस, म अर्को साइडबाट देखाउँछु। यो बाटो भनेको चाहिँ यता रोक्सेमबाट आउने बाटो है, रोक्सेम चिप्रिम हुँदै आउने बाटो यो बाटो हो। अनि त्यसपछि यता तपाईँ जानु सक्नुहुन्छ, यता पानधारे जाने रोड है त यो है। यता हुँदोको गाउँहरू उहाँ कपासे भन्ज्याङ देखिँदैछ होइन। यता सेलमेखानी, सेलमेखानीलाई त कुहिरोले सब छेकिसकेछ त यो है। अनि त्यता उँधोको सावाकटहरे, अनि त्यसपछि उता लिक्क पोखरी है, अनि चिसो पानीहरू देख्न सक्नुहुन्छ। सो गाइज है, हामी चाहिँ मुलारामा यहाँ भेडा लिएको छ अरे भन्ने सुनेको थिएँ, ल्याउनु चाहिँ लिएको थियो अरे, यताबाट फेरि फर्काइसकेछ, उतै पानधारदेखि उतै कता लगिसकेछ है। अनि अब चाहिँ हामी फर्किनु लागेको, यहाँ खाजासाजा खाइयो। त यो गाइज है, मुलारा यो देखिहाल्नुभयो होइन। अब आजको यो भिडियोमा यति नै, फेरि अरू अरू भिडियोमा भेटौँला।